मित्रहरू, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आजैको मितिबाट पूर्व राष्ट्रपतिको हैसियतमा पाउनुभएको सेवा सुविधा राज्यलाई फिर्ता गर्नुभएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी केही दिन अगाडि पुनः सक्रिय राजनीतिमा फर्किने घोषणा गर्नुभएको थियो, जुन घोषणाले एमालेमा ठुलो हलचल लिएको थियो। उहाँलाई चाहिँ अहिलेको वर्तमान अध्यक्ष केपी ओलीसँग टक्कर गर्नका निम्ति अथवा एमालेबाट केपी ओलीलाई अध्यक्षबाट विस्थापित गर्नका निम्ति उहाँको आगमन भएको भनेर कतिजनाले विश्लेषण गर्नुभएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अबको राजनीतिक यात्रा कस्तो हुनेछ त्यो त भविष्यले नै बताउनेछ। अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जुन खालको सेवा सुविधा राज्यबाट लिनुभएको थियो त्यो फिर्ता गरेको तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।